Good morning students. सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट यहाँलाई मार्केटिङ क्लास 12को एउटा मोस्ट इम्पोर्टेन्ट र repeated questions, repeated subject matters लिएर म डिआर सर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र तपाईँ आज भर्खरै यो मेरो च्यानलमा आउनुभएको छ भने यस्तै तपाईँको इक्जाम उपयोगी भिडियो क्लासहरू हेर्नको लागि र इक्जाम राम्ररी प्रिपेरेसन गर्नको लागि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला, ताकि यस्तै इक्जाम उपयोगी भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त आजको विषयवस्तुतिर जाउँ। मैले यहाँ डिस्प्ले गरिसकेको छु, हेर्नुहोस् त, मार्केटिङ क्लास 12। आजको यस भिडियो क्लासबाट चाहिँ कम्प्लिट रूपमा मैले यी कुराहरू, यो क्वेसन्सको एन्सरहरू बुझाउने प्रयास गर्नेछु। त्यसैले मैले यहाँ डिस्प्ले गरिसकेँ कि गोदाम व्यवस्थापन भनेको के हो, what is warehousing। आजको भिडियो क्लासबाट हामीले यो कुरा कम्प्लिट रूपमा बुझ्छौँ। त्यसपछि हामी दोस्रो नम्बरमा गोदाम व्यवस्थापनका कार्यहरू, फङ्सन्स अफ वेयर हाउसिङ पनि यस भिडियो क्लासबाट हामी बुझ्छौँ। त्यसपछि हामी गोदाम व्यवस्थापनका महत्त्वहरू, इम्पोर्टेन्स अफ वेयर हाउसिङ र त्यसपछि चाहिँ टाइप्स अफ वेयर हाउसिङ, गोदामका प्रकारहरू। यो मोस्ट इम्पोर्टेन्ट सब्जेक्ट म्याटर आजको भिडियो क्लासमा रहेकोले तपाईँ सुरुदेखि अन्तसम्म ध्यानपूर्वक यो भिडियो क्लास हेर्नुहोला। हामी विषयवस्तुतिर जाउँ। सर्वप्रथम मैले डिस्प्ले गरिसकेँ, what is warehousing, गोदाम व्यवस्थापन भनेको के हो। यसलाई मैले फर्स्ट प्याराग्राफबाट यहाँलाई बुझाउने प्रयास गर्दैछु। उत्पादन गरेका वस्तुहरू तथा कच्चा पदार्थहरूलाई व्यवस्थित ढङ्गबाट भण्डारण गरिराख्ने कार्यलाई गोदाम व्यवस्थापन भनिन्छ। यहाँले यो लाइनबाट पनि प्रष्ट बुझिसक्नु भएको छ कि कुनै पनि उत्पादकले जे उत्पादन गर्छन्, जे वस्तु उत्पादन गर्छन्, ती उत्पादन गरेका वस्तु तथा कच्चा पदार्थहरूलाई चाहिँ व्यवस्थित रूपमा भण्डारण गरिराख्ने कार्यलाई नै गोदाम व्यवस्थापन भनिन्छ। यसलाई अझ क्लियर गरौँ। गोदाम व्यवस्थापनले वस्तुलाई सुरक्षित राख्ने, वस्तुलाई वर्गीकरण गर्ने, व्यवस्थित गर्ने, हिनामिना हुन नदिने, चोरी हुन नदिने, टुटफुट हुन नदिने र वस्तुको गुणस्तरमा ह्रास आउन नदिने कार्य गर्दछन्। गोदाम व्यवस्थापन कार्यले वस्तुको उत्पादनमा नियमितता ल्याई वस्तु नियमित रूपमा आपूर्ति गर्न सहयोग पुर्याउँदछ। फेरि यसमा हामी थपौँ, स्ट्यान्टन एन्ड फ्युट्रेलले गोदाम व्यवस्थापनलाई यसरी परिभाषित गरेको छ। यसको परिभाषाबाट पनि हामी यसलाई क्लियर रूपमा बुझ्न सक्छौँ। भण्डारण भनेको बजार शास्त्रको त्यो कार्य हो जसले उत्पादन समयदेखि बिक्री नहुन्जेलसम्म वस्तुको संरक्षण र सङ्ग्रह गर्दछन्। गोदाम व्यवस्थापन भन्नाले भण्डारको अतिरिक्त अन्य विस्तृत कार्यहरू जस्तै वस्तुको सङ्कलन, विभाजन तथा पुनः परिवहनको लागि तयार गर्नुलाई जनाउँदछ। यसरी स्ट्यान्टन एन्ड फुटरेलले चाहिँ यसरी परिभाषित गरेको छ। त्यसपछि अर्को विद्वानको परिभाषा पनि हामी हेरौँ। म्याकार्थीले चाहिँ यसरी परिभाषित गरेका छन्, उत्पादनको समय र अन्तिम प्रयोगको समय बीच भौतिक वस्तु जम्मा गरिराख्ने बजारशास्त्रको कार्यलाई नै भण्डार भनिन्छ। यसरी म्याकार्थीले चाहिँ डिफाइन गरिएको छ। अब यी परिभाषाहरूबाट हामी संक्षेपमा निष्कर्षमा चाहिँ न्यूनतम लागतमा पर्याप्त समय उपयोगिता सिर्जना गर्ने, उत्पादित वस्तुको सङ्ग्रह तथा वितरण गर्ने वा छुट्याउने कार्यलाई गोदाम व्यवस्थापन भनिन्छ। यसरी हामी यी कुराहरूलाई समेटेर गोदाम व्यवस्थापनको परिभाषा लेख्न सक्छौँ। नितान्त मैले चाहिँ यो तपाईँको इक्जाम उपयोगी, इक्जामको लागि यो सटिक रूपमा लेखेको छु। यसले यी कुराहरूलाई यहाँले ध्यान दिएर लेख्नुभयो भने एन्सर राम्रो हुन सक्छ। त्यसपछि हामी अर्को टपिकतिर जाउँ, गोदाम व्यवस्थापनका कार्यहरू। गोदाम व्यवस्थापनका कार्यहरूलाई पनि निम्न बुँदाहरूबाट हामी व्याख्या गर्न सक्छौँ। यहाँ पाँचवटा मैले गोदाम व्यवस्थापनका कार्यहरू लेखिरहेको छु। हेर्नुहोस् त, गोदाम व्यवस्थापनका कार्यहरूलाई निम्नअनुसार बुँदागत रूपमा उल्लेख गर्न सकिन्छ। नम्बर 1मा हामी हेरौँ, समय उपयोगिताको सिर्जना, क्रिएसन अफ टाइम युटिलिटी। समय उपयोगिता हेर्नुहोस् है, समय उपयोगिता भनेको चाहिँ गोदाम व्यवस्थापनले बजारमा वस्तुको माग नभएसम्म सुरक्षित राखेर वस्तुको समय उपयोगिता सिर्जना गर्दछन्। जस्तै अब उत्पादन गरियो वस्तु अनि त्यो वस्तुको बजारमा माग छैन भने त्यस्तो अवस्थामा चाहिँ भण्डार गर्ने, गोदाम राख्ने र माग भएपछि त्यो वस्तुलाई बजारमा ल्याउने। यसरी आवश्यक समयमा चाहिँ सुरक्षित राखिएका, गोदाममा राखेको वस्तुहरूलाई बजारमा वितरणको लागि ल्याउने कार्यलाई नै हामी समय उपयोगिताको सिर्जना भन्न सक्छौँ। त्यसपछि हामी हेरौँ, दोस्रो नम्बरमा छ वित्तीय व्यवस्थापनमा सहयोग। वित्तीय व्यवस्थापनमा कसरी गोदामले सहयोग गर्दछ त? जस्तै कुनै अवस्थामा हामीले गोदाममा राखेका वस्तुहरू निर्यात गर्दा चाहिँ विभिन्न किसिमका करहरू, ट्याक्सहरू तिर्नुपर्ने हुन्छ र तत्कालीन अवस्थामा त्यो रकम यदि कम्पनीसँग छैन भने त्यो अवस्थामा चाहिँ त्यो सामानलाई भण्डारण गरेर आवश्यक पुँजी जुटाएर, आवश्यक शुल्क तिर्ने म्यादसम्म चाहिँ रकम जुटाएर त्यसपछि त्यसलाई हामी बजारमा बिक्री वितरणको लागि ल्याउन सक्छौँ। यसरी वित्तीय व्यवस्थापन गर्न, स्रोत के अरे रकमको व्यवस्थापन गर्नमा पनि यसले सहयोग पुर्याउन गर्दछन्। त्यसपछि हामी 3 नम्बरमा हेरौँ, निरन्तर आपूर्तिमा सहयोग। निरन्तर आपूर्ति, हेर्नुहोस् त, गोदाम व्यवस्थापनले बजारमा वस्तुको निरन्तर आपूर्तिमा सहयोग गर्छ। बजारमा स्कार्सिटी भइरहेको बेला हामीले बजारमा बिक्री वितरण गर्न सक्छौँ भने बजारमा धेरै वस्तु उत्पादन बिक्री वितरण भइरहेको बेला त्यसलाई हामी केही समयको लागि चाहिँ गोदाममै राखेर त्यसलाई स्टक गर्न सक्छौँ र निरन्तर रूपमा बजार माग अनुसार चाहिँ हामी आपूर्ति गर्न सक्छौँ। त यसरी वेयर हाउसिङले चाहिँ, गोदामले चाहिँ हामीलाई उत्पादन गरेको वस्तुको माग र आपूर्ति बिचमा सन्तुलन ल्याएर निरन्तर रूपमा आपूर्ति गर्न सहयोग पुर्याउँदछ। त्यसपछि 4 नम्बर, बिक्रीमा हतार नहुनु। कुनै पनि वस्तु बिक्री गरिहाल्नुपर्ने बाध्यता हुँदैन। जस्तै बजार माग छैन भने हामी त्यसलाई स्टक गरेर जब बजार माग आउँछ, जब हामीले राम्रो रेट पाउँछ, जब हामीले राम्रो प्राइस पाउँछौँ, त्यसपछि हामी बजारमा लगेर त्यो वस्तुलाई बिक्री वितरण गर्न सक्छौँ। त्यसैले तुरुन्तै बिक्री गरिहाल्नुपर्ने अवस्था रहँदैन। समयलाई पर्खिन्छौँ र माग बमोजिम हामी बिक्री गर्दै जान्छौँ। त्यसपछि 5 नम्बरमा हेरौँ, अन्य प्रक्रियामा सहजता, फेसिलिटिज अफ फर्दर प्रोसेसिङ। गोदाम व्यवस्थापनले बिक्री पूर्व वस्तुको प्रक्रियागत प्रोसेसिङ र प्याकेजिङ र कम्बिनेसन जस्ता कार्यहरूमा पनि सहजता गर्दछ। कतिपय गोदाम घरहरूमा चाहिँ यी सुविधाहरू पनि, जस्तै प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने, सम्मिश्रण गर्ने, यी सुविधाहरू पनि रहेका हुन्छन्। त यो कामको लागि यो कार्यहरू चाहिँ गोदाम व्यवस्थापनबाट गर्न सकिन्छ। त्यसैले गोदाम व्यवस्थापनको फङ्सन्सलाई, कार्यहरूलाई चाहिँ हामी नम्बर 1मा समय उपयोगिताको सिर्जना, 2 नम्बरमा वित्तीय व्यवस्थापनमा सहयोग, 3 नम्बरमा निरन्तर आपूर्तिमा सहयोग, 4 नम्बरमा बिक्रीमा हतार नहुनु र 5 नम्बरमा अन्य प्रक्रियामा सहजता। यी कार्यहरूलाई हामी गोदाम व्यवस्थापनका कार्यहरूको रूपमा लिन सक्छौँ। त्यसपछि अर्को टपिक्सतिर हामी जाउँ, गोदाम व्यवस्थापनका महत्त्वहरू। गोदाम व्यवस्थापनले पनि धेरै महत्त्व हामीलाई, धेरै फाइदा हामीलाई दिइरहेका हुन्छन्। यसको फाइदा वा महत्त्वलाई चाहिँ हामी यसरी बुँदागत रूपमा व्याख्या गर्न सक्छौँ। गोदाम व्यवस्थापनका महत्त्वहरू निम्नअनुसार रहेका छन्। नम्बर 1मा छ व्यापारको मौजदात, स्टोक अफ ट्रेड। व्यापारमा हामी विभिन्न वस्तुहरू समयमा मात्र बिक्री वितरण गर्नको लागि स्टक गरेर आवश्यक वस्तुहरू हामी राख्न सक्छौँ। त्यसैले उत्पादित वस्तुहरूलाई स्टक गरेर हामी राख्न सक्छौँ र आवश्यकता अनुसार बजारमा बिक्री वितरण गर्न सक्छौँ। त्यसैले यो हामीलाई यसको फाइदाको रूपमा रहन्छ। 2 नम्बरमा छ निरन्तर उत्पादन, कन्टिन्युस प्रोडक्सन। प्रोडक्सन कार्य निरन्तर गरिरहनको लागि पनि हामीले स्टोकमा विभिन्न किसिमका मेटेरियल्सहरू र वस्तुहरू राख्नुपर्ने हुन्छ। किनभने कहिलेकाहीँ बजार माग बढ्न सक्छ, कहिलेकाहीँ स्ट्राइक हुन सक्छ, कहिलेकाहीँ मेटेरियल सर्टेज हुन सक्छ। यस्तो अवस्थामा आफूले गोदाममा चाहिँ स्टक गरेर राखिएका छन् भने त्यसबाट हामी आफ्नो निरन्तर उत्पादन गर्न सक्छौँ। त्यसपछि तेस्रो नम्बरमा छ नियमित आपूर्ति, रेगुलर सप्लाई। हामीले स्टकमा गोदाममा राखिसकेपछि त्यसबाट आवश्यकता अनुसार बजार माग अनुसार हामी निरन्तर रूपमा सप्लाई गर्न सक्छौँ। त्यसपछि 4 नम्बर हेरौँ, मौसम अनुसारको वस्तु, सिजनल प्रडक्ट।
कुनै कुनै वस्तुहरू चाहिँ सिजनल प्रडक्ट हुन्छ, जस्तै एक सिजनमा मात्रै साग सब्जीहरू, एग्रिकल्चर प्रडक्टहरू, डेरी प्रडक्टहरू सिजनल हुन्छ। त्यसलाई चाहिँ हामी स्टोर गरेर, हामीले वेयर हाउसमा राखेर स्टोर गर्न सक्छौँ र आवश्यकता अनुसार हामी त्यसलाई चाहिँ मार्केटमा ल्याउन सक्छौँ। त्यसपछि 5 नम्बरमा चाहिँ मूल्यमा स्थिरता ल्याउन र गुणस्तरमा वृद्धि गर्न। त यी पोइन्ट्सहरूलाई हामी गोदाम व्यवस्थापनका महत्त्वको रूपमा लिन सक्छौँ। त्यसपछि हामी अर्को टपिकतिर जाउँ, गोदामका प्रकारहरू, टाइप्स अफ वेयर हाउसिङ। गोदामका प्रकारहरू हेर्नुहोस् त, गोदामलाई गोदामको स्वामित्वको आधारमा र गोदाममा भण्डारण गर्ने वस्तुको आधारमा, एउटा चाहिँ स्वामित्वको आधारमा, अर्को चाहिँ भण्डारण गर्ने वस्तुको आधारमा दुई प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई बुँदागत रूपमा निम्नअनुसार यहाँ व्याख्या गरिएको छ। नम्बर 1मा हेरौँ, गोदामको स्वामित्वका आधारमा, on the basis of ownership, स्वामित्वको आधारमा चाहिँ गोदामलाई यसरी हामीले पाँचवटा विभिन्न प्रकारमा विभाजन गर्न सक्छौँ स्वामित्वको आधारमा है। यो चाहिँ स्वामित्वको आधारमा गोदामलाई पाँच प्रकारमा विभाजन गर्न सकिन्छ। नम्बर 1मा निजी गोदाम, प्राइभेट वेयर हाउस। दोस्रो नम्बरमा सहकारी गोदाम, कोअपरेटिभ वेयर हाउस। ग नम्बर चाहिँ सार्वजनिक गोदाम, पब्लिक वेयर हाउस। भ नम्बर घराइसी गोदाम, हाउस होल्ड वेयर हाउस र ङ नम्बरमा चाहिँ बन्धक गोदाम भनेको छ, त्यसलाई बाउन्डेड वेयर हाउस। त बन्धक गोदाम भनेको के हो, मैले यहाँलाई प्रश्न पार्न चाहन्छु, किनभने अरू त हामी करिब करिब बुझेकै कुरा हो। वस्तु आयात तथा निर्यात गर्ने क्रममा सरकारी भन्सार शुल्क वा अन्य सरकारी शुल्क तिर्न बाँकी रहेका वस्तु राख्नको लागि निर्माण गरिएको गोदामलाई बन्धक गोदाम भनिन्छ। यहाँले क्लियर बुझ्नुहुन्छ। त्यसैले यी पाँच प्रकारका गोदामहरू अन the basis of अनरसिपको आधारमा हामी डिभाइड गर्न सक्छौँ, क्याटेगोराइज गर्न सक्छौँ। त्यसपछि 2 नम्बरमा हामी हेरौँ, भण्डारण गरिने वस्तुको आधारमा, on the basis of commodity store, भण्डारण गरिने वस्तुको आधारमा। भण्डारण गरिने वस्तुको आधारमा पनि तीन प्रकारमा हामी यसलाई विभाजन गर्न सक्छौँ। नम्बर कमा छ विशिष्ट वस्तुको गोदाम, स्पेसल कमोडिटी वेयर हाउस। विशिष्ट वस्तु, वस्तुको प्रकृति अनुसार वस्तुको लागि भिन्ना भिन्नै भण्डारण व्यवस्था गर्ने को लागि निर्माण गरिएको गोदामलाई विशिष्ट गोदाम भनिन्छ। यस्तो गोदाम खास गरी कृषिजन्य एवं विशेष प्रकृतिको वस्तुहरू सङ्ग्रह र भण्डारण र सुरक्षण राख्ने को लागि निर्माण गरिएका हुन्छन्। त्यसपछि सार्वजनिक गोदाम हामी हेरौँ। सार्वजनिक भनेको आम जनताको लागि, आम पिपल्सको लागि चाहिँ उत्पादन निर्माता र व्यवसायीहरूलाई चाहिँ गोदाम सुविधा उपलब्ध गराउने उद्देश्यले सृजना गरिएका अथवा स्थापना गरिएका गोदामलाई नै हामी सार्वजनिक गोदाम भनेर भन्न सक्छौँ। अर्को चाहिँ शीत भण्डार गोदाम, कोल्ड स्टोरेज। कोल्ड स्टोरेज नाशवान प्रकृतिका, जस्तै धेरै समयसम्म राख्न नसकिने प्रकृतिका कच्चा पदार्थहरूलाई स्टोर गर्नको लागि बनाइएको स्टोर गोदामलाई हामी शीत भण्डार गोदाम भन्छौँ। जस्तै कि माछा, मासु, फलफुल, दुग्ध, तरकारी, पेय पदार्थ यस्ता किसिमका वस्तुहरूको स्टोर गर्नको लागि चाहिँ बनाइएको गोदामलाई हामी कोल्ड स्टोरेज, शीत भण्डार गोदाम भनेर भन्न सक्छौँ। त यी कुराहरू मैले सर्टमा यहाँलाई एक्सप्लेन गरेँ। सर्टमा भने यस कुराहरूलाई यहाँले आफ्नो अनुसार चाहिँ एक्सप्लेन गरेर एन्सर राम्रो लेख्न सक्नुहुनेछ। हस् त धन्यवाद, धन्यवाद। Visit again our YouTube channel. यस्तै प्रकृतिको इक्जाम उपयोगी भिडियो क्लासको लागि यो च्यानलमा फेरि पनि आउनुहोस्, हेर्दै गर्नुहोस् र तपाईँको सल्लाह सुझाव भए कमेन्ट सेक्सनमा कमेन्ट लेख्नुहोस्। हस् त धन्यवाद। Best of luck for your examination.